विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर जानकारी गराउँदै आएको छु। आज विशेष गरी फागुन 17 गते शुक्र ग्रह तथा मङ्गल ग्रहको राशि परिवर्तनले निम्त्याएको जुन एउटा सङ्कट छ त्यो विश्वव्यापी हुँदै हामीलाई पनि त्यसको प्रत्यक्ष रूपमा प्रभाव परिरहेको छ। आर्थिक रूपमा, सामाजिक रूपमा, त्यस्तै गरी राजनीतिक रूपमा पनि यसले प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। त्यस कारणले गर्दाखेरि यो फागुन महिनामा बनेको जुन गोचरमा जुन कालसर्प योगको यो एउटा योग निर्माण भएको छ, यसले समग्र विश्व जगतमा नै यसले नकारात्मक योगहरू फैलाउँदै गर्दाखेरि यसले हाम्रो देशमा कस्ता खाले प्रभावहरू पार्नेछ र योबाट बच्नको लागि कुन कुन उपायहरू अपनाउनु पर्नेछ यसको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। शास्त्र अनुसारले कुनै पनि ठुला र महत्त्वपूर्ण ग्रहहरूको जुन एउटा प्रभाव कम भएको बेलामा यस्ता खाले थुप्रै घटनाहरू घट्ने र यस्ता खाले थुप्रै नकारात्मक योगहरू पर्ने भनेर शास्त्रमा व्याख्या गरिएको छ। फागुन 10 गतेदेखि जुन हाम्रा देवगुरु बृहस्पति यानि कि ग्रहहरूका राजा देवगुरु बृहस्पति ग्रह अस्त भएको अवस्थामा र यो अस्तको समय चैत 9 गतेसम्म रहने भएको कारणले गर्दाखेरि जब पनि गुरुको दृष्टि कमजोर हुन्छ, जब हामीलाई शिक्षा दिने, हामीलाई राम्रो सद्बुद्धि दिने ग्रहको जुन एउटा प्रभाव छ त्यो कम पर्दै गर्दाखेरि यसले निम्त्याउन खोजेका विश्व जगतमा र त्यस्तै गरी त्यसको प्रभाव हाम्रो नेपालसम्म पनि प्रत्यक्ष रूपमा परिरहेको छ। त्यस कारणले गर्दाखेरि यस्तो समयमा हामी संयमता अपनाउने हो र यस्तो समयमा हामी धैर्यता अपनाएर यदि बस्न सकियो र कुनै पनि कामहरू गर्न सकियो भने यसले महत्त्वपूर्ण कार्यहरू गर्नको लागि थप हामीलाई सजिलो हुनेछ। यसले सामाजिक रूपमा होस् अथवा राजनीतिक रूपमा होस् अथवा आर्थिक रूपमा, हाम्रो परिवारमा होस् अथवा हाम्रो इष्टमित्र साथीभाइहरूसँगको सम्बन्धमा, जुनसुकै सम्बन्धमा पनि यसले नकारात्मक प्रभावहरू पारिरहेको र पारिरहने समय चलिरहेको छ। विशेष सावधानी भने अपनाउनु पर्नेछ भने शनि ग्रह र मङ्गल ग्रह एउटै राशिमा जुन जुन समयमा आएका छन् र जुन जुन समयमा शनि ग्रह र मङ्गल ग्रहको युक्ति र दृष्टि भएको छ त्यो बेलामा सामूहिक द्वन्द्व हुने, सामूहिक मृत्यु हुने र ठुल्ठुला दुर्घटनाका सम्भावनाहरू पनि हुन सक्ने एउटा परिस्थितिहरू निर्माण भइरहेको कारणले गर्दाखेरि पनि विशेष सावधानी हामी अपनाउनु पर्नेछ। यस्तो समयमा महत्त्वपूर्ण सूचनाहरू चुहावट हुनको लागि ठुल्ठुला जुन सिस्टमहरू ह्याक हुने अथवा सिस्टमहरूलाई नकारात्मक प्रभाव पार्नको लागि एउटा बदनाम गराउनको लागि त्यस्तो खाले योजनाहरू हुन सक्ने भएको कारणले गर्दाखेरि विशेष गरी बैंकिङ क्षेत्रसँग सम्बन्ध राखेर जति पनि काम कारबारहरू गर्दै हुनुहुन्छ उहाँहरूले यो हाम्रो सिस्टमलाई केही नकारात्मक एउटा प्रभाव पार्नको लागि, एउटा नकारात्मक भूमिकाहरू खेल्नको लागि सिस्टम ह्याकसम्मको सम्भावना पनि यस्ता खाले योगहरू भएको बेलामा विगतका ग्रहहरूको आधारमा पनि यस्तो खाले योगहरूको बेलामा केही सावधानी अपनाउनु पर्नेछ भने वायुयान त्यस्तै गरी सवारी साधनको दुर्घटनाका योगहरू पनि निम्तिन सक्ने समय चलिरहेको कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्नेछ। यो विशेष गरी चैत 28 गतेसम्मको समय यो रहि नै रहनेछ। जब चैत 28 गतेसम्म हामी पुग्दैनौँ त्यो दिनसम्म यस्ता खाले यो ग्यालेक्सी यानि कि ग्रह राशि र नक्षत्रमा यस्ता खाले नकारात्मक योगहरू परिरहेको कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्नेछ। शनि ग्रह र मङ्गल ग्रह एउटै राशिमा भएको बेलामा चोरीका घटनाहरूमा वृद्धि हुने, त्यस्तै गरी सवारी साधनहरूमा विशेष गरी जुन ठुल्ठुला दुर्घटनाका योगहरू पनि हुन सक्ने र धेरैजना व्यक्तिहरूको सामूहिक मृत्यु हुन सक्ने सम्मका योगहरू हुन सक्ने र त्यस्तै गरी कुनै पनि सिस्टमहरू चोरी हुने र देशका प्रमुख जुन हामीले सुरक्षाका रूपमा हामीले अपनाइएका जति पनि महत्त्वपूर्ण कागजहरू छन्, दस्तावेजहरू छन्, चोरी हुन सक्ने, हराउन सक्ने, मेटिन सक्ने जस्ता विभिन्न खाले नकारात्मक योगहरू पनि विगतका यस्तै समयमा ग्रहहरूको योगहरूको कारणले गर्दा देखा परेका छन्। त्यस कारणले गर्दा विशेष सावधानी भने अपनाउनु पर्नेछ। र अहिले यो रुस र युक्रेनको जुन एउटा युद्ध चलिरहेको छ त्यो युद्धको परिणामले गर्दाखेरि समग्र विश्व बजारमा नै यसको नकारात्मक प्रभाव परिरहेको छ र सम्पूर्ण देशहरूमा नै यसको नकारात्मक प्रभाव परेसँगै हामीले पनि आर्थिक रूपमा पनि हामीले केही भार हामी बोकिरहेका छौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि क्षेत्रमा भएको युद्ध, कुनै पनि क्षेत्रमा हुने युद्धले प्रत्यक्ष रूपमा हरेक क्षेत्रमा त्यसको प्रभाव परि नै रहनेछ र अहिलेको युद्धको परिणाम पनि यही कालसर्प योगसँग बनेको जुन शनि र मङ्गलको जुन एउटा योग एउटा निर्माण भएको छ त्यो योगले नै निम्त्याएको हो। त्यस कारणले गर्दा हरेक अवस्थामा हामी संयमता अपनाउन सक्यो भने मात्रै यसले सकारात्मक फल दिने हो। र 30 वर्षपछि शनि एउटा राशिमा आएको छ, जुन कि 30 वर्षको अन्तरालमा शनि ग्रह जुन कुम्भ राशिमा यात्रा गर्दैछ र कुम्भ राशि भनेको शनिको आफ्नो राशि हो र शनि 2.5 वर्षमा मात्रै जम्मा 30 डिग्री हिँड्न सक्ने भएको कारणले गर्दाखेरि शास्त्रमा शनिलाई लङ्गडो ग्रह यानि कि ढिलो हिँड्ने ग्रहको रूपमा पनि हेरिएको छ र शनि ग्रह एउटा न्यायको कारक ग्रह अथवा शनि ग्रह न्यायाधीशको ग्रहहरूको न्यायाधीश भएको कारणले गर्दाखेरि पनि अहिले जुन कानुनको रूपमा अथवा कानुनलाई हेरेर अथवा कानुन सम्मत तरिकाले केही कुराहरू देशमा असहज परिस्थितिहरू बनिरहेको कारणले गर्दाखेरि पनि शनिको कारणले गर्दाखेरि र शनिको एउटा राशि परिवर्तन सँगसँगै मङ्गलको राशि परिवर्तन भएर शनिको राशिमा आउँदै गर्दाखेरि आन्तरिक द्वन्द्वहरू अथवा देशमा जुन एउटा नकारात्मक परिस्थितिहरू एउटा बनिरहेको छ, राजनीतिक दलदेखि लिएर अन्य हाम्रा जुन सानसाना काम कारोबार गर्नको लागि पनि हरेक व्यक्तिहरूलाई असजिलो परिस्थितिहरू परिरहेको कारणले गर्दाखेरि पनि यी र यस्ता खाले ग्रहहरूको योग बनेको बेलामा केही सावधानी अपनाउने र यस्ता खाले ग्रहहरूको योग बनेको बेलामा राष्ट्र प्रमुखहरूले आराध्य देव भगवान पशुपतिमा गएर क्षमा पूजा गर्नुभयो अथवा रुद्राभिषेक गर्नुभयो भने पनि केही नकारात्मक दोषहरूलाई हामीले सकारात्मक दोषमा सकारात्मक रूपमा ल्याउन सक्छौँ। त्यसै गरी देवीको आराधनाहरू गर्ने, देवीको पाठ गर्ने, पूजाहरू गर्ने यी इत्यादि कर्महरू गर्न सकियो भने पनि केही नकारात्मक योगहरूबाट हामी बच्न सक्छौँ। र चैत 28 गतेपछि जब मङ्गलले राशि परिवर्तन गरेर मीन राशि यानि कि देवगुरु बृहस्पतिको राशिमा जब मङ्गल ग्रहको यात्रा रहन्छ तब मात्रै देशमा शान्ति हुने र अहिले जुन एउटा सेयर मार्केटमा पछिल्लो समयमा देखा परेको जुन नकारात्मक प्रभाव परिरहेको छ, जुन अवस्थामा बृहस्पतिको योग कमजोर भएको अवस्थामा शनि र मङ्गल ग्रहको युक्ति भएको बेलामा ठुल्ठुला युद्धहरू हुने, ठुल्ठुला घटनाहरू घट्ने र जसको प्रभाव प्रत्यक्ष रूपमा आर्थिक रूपमा पनि पर्न सक्ने भएको कारणले गर्दाखेरि यो चैत 28 गतेसम्मको जुन समय रहनेछ त्यो बेलासम्म हामीले जुन सेयर मार्केटमा हामी लगानी गरिरहेका छौँ, सेयर मार्केटमा जुन एउटा तरलता देखिएको छ त्यसले पूर्ण रूपमा निकास पाउन सक्ने छैन। त्यस कारणले गर्दाखेरि पनि हामीले लगानी गर्नेहरूको लागि र साना लगानीहरू जसले गरिरहनु भएको छ र सानो लगानीबाट आफूले आफ्नो रोजीरोटी चलाइरहनु भएको छ उहाँहरूको लागि विशेष जानकारी गराउनको लागि पनि मैले केही अध्ययन गरेको थिएँ। र त्यसपछि जब शनिको र राशिबाट जब मङ्गलको राशि परिवर्तन हुन्छ, मङ्गल भनेको सम्पूर्ण आर्थिक क्षेत्रलाई हेर्ने र सम्पूर्ण आर्थिक क्षेत्रसँग सम्बन्ध राखेर हेर्न सक्ने ग्रहको पनि एउटा महत्त्वपूर्ण भूमिका रहने भएको कारणले गर्दाखेरि पनि विशेष रूपमा यसले हेरिएको छ र त्यस कारणले गर्दाखेरि पनि यस्ता खाले ग्रहहरूको योग परेको बेलामा हामी सावधानी अपनाउनु पर्नेछ। यसले देशको राजनीतिक, सामाजिक, राजनीतिक र आर्थिक रूपमा पनि यसले प्रत्यक्ष रूपमा प्रभाव पारि नै रहनेछ र सँगसँगै श्रीमान श्रीमती बीचको रूपमा जुन हामीले एउटा समस्या भोगिरहेका छौँ यो समयमा उच्च रूपमा झैझगडाका मुद्दा मामिलाहरू धेरैभन्दा धेरै पर्न सक्ने समय रहेको कारणले गर्दाखेरि पनि विशेष रूपमा चैत 28 गतेसम्मको जुन समय चलिरहेको छ त्यो समयसम्म विशेष सावधानी अपनाउनु भयो भने अहिलेको समयमा जुन कालसर्प योगबाट निर्माण भएको जुन एउटा योग बनिरहेको छ, सुरुमा यो फागुन 17 गते र 16 गते र 17 गते जुन एउटा योग निर्माण भयो, जुन योगले पञ्चग्रही यानि कि पाँचवटा ग्रहहरूको योग एउटा बन्यो र त्यस पछाडि चतुर्ग्रहीको ग्रही योग एउटा निर्माण भइरहेको छ र चतुर्ग्रही योगबाट पनि भङ्ग भएर यो फागुन महिनाभित्रै फेरि दुई दुईवटा ग्रहहरूको योग निर्माण हुने भएको कारणले गर्दाखेरि विशेष सावधानी अपनाउँदै काम कारबारमा लाग्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। यी र यस्ता खाले विषयहरूको बारेमा आगामी दिनहरूमा पनि म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। कार्यक्रम फलादेश हेर्दै गर्नुहोस्, ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस्। हस्त नमस्कार।